यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यो भिडियो एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू म आज लिएर उपस्थित भएको छु र कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भन्दै आजको मैले विषयवस्तुहरू के के छ म भन्नेछु, कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। विशेष गरी यो भिडियो चाहिँ म किन बनाउँदैछु त भने यो भिडियो चाहिँ विशेष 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 हर्क साम्पाङको विभिन्न विरोधी र विभिन्न झोलेहरूको लागि म बनाउँदैछु। किन बनाउँदैछु त? हर्क साम्पाङ जो व्यक्ति यस्तो हो, आफूलाई जे छ त्यसैमा रमाउने मान्छे र मनमा केही घमण्ड नभएको मान्छे, एकदम सच्चा मान्छे हुनुभयो भनेर भन्न पनि सकिन्छ। किनकि अहिले पछिल्लो समयमा आएर यसो हेर्दाखेरि जताततै उहाँकै मात्रै आलोचना बढी हुने गर्छ र त्यसकारणमा पनि विभिन्न विरोधीहरूले, झोलेहरूले भनौँ न अब सिधै हर्क साम्पाङको विभिन्न विरोधी र झोले अरूपट्टिको पार्टीको झोलेहरूले सुन्नुहोस्, हर्क साम्पाङले जे गरे पनि जस्तो गरे पनि नम्बर एकमा छ नराम्रो सोच्ने र जस्तो तरिकाले राम्रो गरे पनि आफै फिल्डमा आएर खटे पनि विरोध गर्ने र उहाँलाई जसरी पनि गिराउनु पर्नेछ, राम्रो हुनुबाट नराम्रो बनाउनु छ तिमीहरूको नजरमा, हैन? अब हिजोकै कुरा गरौँ, हिजो आफै फिल्डमा आएर रोडमा खटिरहनु भएको छ र त तिमीहरूले के देख्यौ? उसको हातमा सिर्फ साबेल र साबेलबाट माटो फालिरहेको मात्रै देख्यौ र उता डोजर देख्यौ, तर त्यो डोजर कस्तो खालको थियो त्यो तिमीहरूले देख्यौन, देखे पनि त्यो कुरा बुझेनौ तिमीहरूले। त्यो डोजर अर्को खालको थिएन, त्यो डोजर भनेको सिर्फ सोर्ने, उठाउने, हार्ने, सिर्फ उघार्ने, यसरी उघार्ने अनि उठाउने, सिधा त लोड गर्ने, त्यस्तो थियो। र हर्क साम्पाङले के गर्दै थियो? हर्क साम्पाङले ऊ लगायत उसका टोलीहरूलाई साबेलबाट माटो सोर्दै जम्मा गर्दै थियो, सोर्दै जम्मा गर्दै थियो। र त्यो अवस्थामा त्यहाँ मात्रै होइन, विभिन्न ठाउँमा गर्नुपर्ने थियो र डोजरले मात्रै गरेर पनि सक्दै थिएन र मान्छेले गर्नै पर्ने पनि थियो। र जुन तिमीहरूले भिडियो उठाइरहेछौ 15 मिनटको 20 सेकेन्डको, 15 मिनट त होइन, 15 सेकेन्डको 20 सेकेन्डको भिडियोहरू उठाएर जज गरिरहेछौ होइन। र त्यो अवस्थामा त्यो फिल्डमा खटेर तिमीहरूले गरेको भए थाहा हुन्थ्यो। र तिमीहरू त अब 15 सेकेन्डको भिडियो हेरेर 20 सेकेन्डको भिडियो हेरेर जज गर्ने बानी बसेको मान्छेलाई के थाहा। र 2 मिनट लगभग 5 मिनटमा डोजरले खतम गर्ने पर्ने ठाउँमा मान्छेले गर्न लगाएर ऊ आफै बाटो पल्टेर घन्टामा लगायो, दिनभर लगायो भनेर तिम्रो यो जुन छ नि, यो तिमीहरूको यो दिमागमा यो राखेको छ नि, जुन भ्रम फैलाएर राखेको छ नि, यो तिमीहरूको यो धेरै दिन टिक्दैन। यस्तै हो भने हेर्दै जाऊ। त्यो डोजर मैले अघि पनि भने, त्यो डोजर भनेको अर्को खालको थिएन। त्यो डोजर भनेको सिर्फ उठाउने अनि उठाएर सिधा लगेर डोजरमा हाल्ने, ए गाडी टिफरमा हाल्ने, सिधा उठायो लग्यो टिफरमा हाल्ने। हो, त्यसले सधैँ थिएन, यता छरेकोलाई यता भेलाउने उ गर्ने। हर्क साम्पाङले के गर्दै थियो? ठ्याक्कै साबेल लिएको थियो हातमा अनि यसको टोलीले विभिन्न माटोहरू पगेको यता त्यो लिएर सोर्दै जम्मा पार्दै थियो, सोर्दै जम्मा पार्दै थियो। त्यो डोजरले के गर्दै थियो? उठाउँदै उता हाल्दै थियो, उठाउँदै हाल्दै थियो। तर तिमीले त्यो कुरा बुझेनौ, त्यो देखेनौ होइन। र म सिधै भन्छु, तिमीहरू यो जुन हर्क साम्पाङले विरोध गर्दैछौ नि, जस्तो राम्रो गरे पनि नराम्रो देख्ने, म सिधै भन्छु तिमीहरू सिधै बालनको झोले हुनुपर्छ होइन। तिमीहरूको त्यो बालनले के गरेछ यो कुरा मलाई बताऊ।
बालनले ट्याक्कै चस्मा लायो अनि हिँड्यो, टक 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 ठ्याक्कै कोट लायो, स्टाकोट लगायो अनि सुटबुट कस्यो, टक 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 हिँड्यो रोडमा ट्याक्कै त्यो ग्याङ जस्तो है। त्यो चाहिँ राम्रो, टक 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 हिँडेको छ, यता खटाएको छ, मान्छेहरूलाई घाममा नलगाएको छ, त्यो चाहिँ राम्रो, धेरै राम्रो। बालनले एउटा स्ट्याटस लेखे पनि राम्रो, एक शब्द बोले पनि राम्रो, ट्याक्क चस्मा लगाएर बसेर एउटा फोटो खिचे पनि फोटो त राम्रै आउँछ, तर त्यसको भित्र रहस्य चाहिँ तिमीहरूले बुझ्दैनौ क्या। अहिलेको अवस्थामा भन्नुपर्दाखेरि तिमीहरूले कस्तो चाहिएको भनेपछि ट्याक्कै जे होस् देखिनुमा चाहिँ राम्रो हुनु पर्यो। त्यो यताउति काम गरेको, यताउति आफै फिल्डमा आएर गरेको त्यस्तो हुनु भएन। टक्कै चस्मा लायो, टोपी ठ्याक्कै भत्काउले टोपी लगायो अनि स्टाकोट लगायो अनि ट्याक्कै चेयरमा बस्यो अनि भाषण रोक्यो। हो, त्यो खालको मान्छेहरू तपाईँलाई चाहिएको रहेछ, तिमीहरूलाई चाहिएको रहेछ भन्ने यहाँबाट प्रश्न थाहा हुन्छ। होइन, आफै फिल्डमा खटेर आफै यताउति गर्न खोज्दाखेरि विभिन्न आलोचना खेप्नुपर्ने, विभिन्न अरूको खिसी टुडी उडाउनु पर्ने। तिमीहरूको यो जुन तिमीहरूको सोचमा छ नि, यस्तै सोचले गर्दा हो देश नबन्नुको कारण। बालेन र हर्क दुईजना राम्रो हो, तिमीहरूले कुरो किन बुझ्दैनौ? उनीहरू दुईजना देश राम्रो भएको देख्न चाहन्छ, देशको लागि खटिरहन छन्, आफ्नै तरिकाबाट काम गरिरहेका छन्। फरक के हो भनेपछि उनीहरूको काम गर्ने शैली मात्रै फरक हो। बालनले टक्क बनेर चट्ट अब भनौँ न स्टाकोट टाक्क सुटबुट कसेर आफ्नो साथीहरूलाई खटाएर काम गर्छ भने, गरेर गराउँछन् भने, हर्क साम्पाङ भने आफ्नै गाउँले स्टार र आफै फिल्डमा आएर खट्छ र केही साथीहरूलाई पनि लगाउँछ। त्यही मात्रै फरक हो। देशको लागि उनीहरू दुईजना चाहिने व्यक्तिहरू हुन्। उनीहरू दुईजनामा कम्पेयरमेन्ट गर्नुपर्ने केही पनि आवश्यक छैन यहाँ। उनीहरूले त हामीहरू मिलेर एक भएको हेर्न चाहने मान्छे हुनुपर्छ। कसरी गर्दाखेरि उनीहरूलाई मिलाउन सकिन्छ, कसरी उनीहरूलाई राम्रो बनाउन सकिन्छ, यो तर्फमा हामी लाग्नुपर्ने हो। अहिलेको अवस्थामा यो मान्छे त्यस्तो, यो मान्छे त्यस्तो भनेर के हुन्छ भन्ने पनि अवस्था पनि होइन। अहिलेको अवस्थामा भनेको, अहिलेको अवस्था भनेको कसरी मिल्ने र कुन तरिकाले देशले अगाडि बढाउने त्यो तरिकामा जाने हो। ए उसले त्यस्तो गरेको छ, उसले यस्तो गरेको छ, ऊ आफै यस्तो बाठो बन्न खोजेको छ, त्यस्तो यसरी त होइन नि हो। कसरी देश अगाडि बढ्छ? यस्तै तरिकाले हो कि हाम्रो देश अब अगाडि बढ्न नसकेको र पछि पछि मात्रै सर्न चाहेको भएको यस्तै कारणले गर्दा हो क्या, तपाईँ हामी जस्तै मान्छेले गर्दा हो क्या। यो आजबाट एकअर्काले खिसी टुडे गर्ने छोड्नुहोस् र राम्रो मनमा सोच्ने बानी गर्नुहोस् र यस्तो तरिकाले हाम्रो देश बन्दैन होइन। सम्पूर्णजनालाई म भन्न चाहन्छु, यस्तो गर्न राम्रो पनि होइन। जुन मान्छेले राम्रो गरिरहेछ त्यही मान्छेको खुट्टा तान्नु राम्रो हो। हस् त, अहिले म यति नै भन्न चाहन्छु। थप अपडेटहरू फेरि पनि म ल्याएर आउने कोसिस गर्दै आजलाई म छुट्टिन चाहन्छु। हस् त, जय नेपाल।